ओ बेटा, नो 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 no, कति दुःख गरेर मान्छेले यो फुल बचाएको हुन्छ है। यो अङ्कलले खेत जोत्यो कि जहिले पानी परेर सबै खेर जान्छ होइन। यसपालि के हुन्छ हेरौँ। ओहो, कस्तो टाइममा के 12 12 भएर चाहिँ टिलिक्क टल्क्यो। यति बेला चाहिँ हामी आइपुगेका छौँ एउटा एकदमै राम्रो हराभरा ठाउँमा। हेलो, नमस्ते अनि गुड मर्निङ सबैजनालाई स्वागत छ हाम्रो भिडियोमा। के छ हालखबर, सन्चै हुनुहुन्छ? अनि हामी चाहिँ भर्खर उठेर आएको है। अनि मलाई देखेर नि थाहा होला है, भूत जस्तो भएको छु, जङ्ग्राङ जुङ्ग्रुङ्ग छु होइन। अनि बिहान बिहान मलाई चाहिँ कस्तो दुःख लाग्यो, किनकि मेरो घरको तालचा बिग्रियो। बेटा, तालचा बिग्रियो किन भन्दै त? गुड गरिदियो, गुड गुड। ओके, बिहान बिहान हाम्रो घरको तालचा बिग्रियो, मलाई तनाव। अब मेरो 200-400 फेरि घटा लाग्नु भयो बिहान बिहानै है। अनि के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? आजबाट फेरि पनि म भ्लगिङमा के भन्छ आइसकेको छु, ब्याक भइसकेको छु है। हेरौँ कति दिनसम्म गर्न सक्छु। मेरो धेरै कुराहरू छन्, बिस्तारै कुनै कुनै भिडियोमा भनौँला है। अहिलेको लागि चाहिँ भने ढिला भइसक्यो, कति 9 बजिसक्यो होला। अब म जान्छु, दाल बसाल्छु, खाना बनाउनु बाँकी छ, किनकि हिजो र अस्ति अलिअलि पानी परेको थियो नि त। त्यही अलिअलि पानी परेको सुरमा चाहिँ मेरो आमाले आज चाहिँ पुरै मकै छर्नको लागि एकदम तयार गरिरहनु भएको छ, खनिरहनु भएको छ कि नभए यति बेला हाम्रो घर भात पाकिसक्थ्यो कि। अहिले मैले दाल पकाइरहनु पर्ने जरुरत थिएन, तर चाहिँ आज चाहिँ भने पकाउनु पर्ने भयो, ढिला हुने भयो। मेरो बेटाले फुल, ओ बेटा, नो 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 no, कति दुःख गरेर मान्छेले यो फुल बचाएको हुन्छ होइन। मेरो घरमा अपराजिताको बिरुवा छ, यसलाई अपराजिताको फुल भन्छ। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न होइन। बट मेरो घरमा जति पनि फुल छ सबै फुल चुडाउने, टुटाउने, भाँच्ने, फ्याँक्ने छ यसले गर्दा चाहिँ। त्यही भएर बिरुवा जोगाउन बहुत गाह्रो छ। एनिवेज, म चाहिँ लाग्छु मेरो खाना पकाउनुतिर, दाल पकाउनुतिर म चाहिँ जान्छु। तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज do subscribe, नबिर्सिकन मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। अनि भिडियोलाई अगाडि बढ्नुभन्दा पहिला लाइक पनि गरिदिनु होला। फेरि भेट्छु एकैछिनपछि, तबसम्मको लागि मेरो भिडियो हेर्दै गर्नुहोस् अरू अरू पनि है त।
A few moments later.
आज सबैजनाको तयारी नै चलिरहेछ क्या मकै छर्ने। ए, हाम्रो यहाँ आन्टीले पनि खन्दै हुनुहुन्छ बेसरी। आज सबैजनाको तयारी छ कि आज मकै छर्ने, किनकि धेरै इन्तजारपछि 2 दिन पानी परेको थियो। अनि यो घरमा मान्छे छ कि छैन आज? जानका, ओ जानका, कहाँ मान्छे छैन यहाँ? मान्छे छैन? कहाँ गएको आन्टी? जानुका? म एउटा कस्तो विशेष कामले आएको छु यहाँ। जानुका छैन भन्दाखेरि त फेरि मलाई त यहाँ जानुका, ओ जानुका, किधर हो? ओ हेलो, एकछिन यता आऊ न, एकछिन आऊ। म चाहिँ यहाँ कस्तो विशेष कामले आइरहेको छु, कहाँ पुग्यो मान्छेलाई पनि बोलाएँ मैले यहाँ। हाम्रो आन्टी उहाँ बिहानदेखिबाट के भन्नु र, हरे शिव। ट्र्याक्टर कतिखेर बोलाउनु भएको? हाम्रो त मल नै छरेको छैन रे। म त नानीलाई कुरेर बसिरहेको नि, सुतेर उठेकै थिएन। म सुतिरहेको थिएँ 9 बजीसम्म आज भन्नुहुन्छ भने। अनि स्पेसल चिज चाहिँ के छ भन्दाखेरि, म चाहिँ यहाँ किन आएको भन्दाखेरि मलाई चाहिँ आज आलु र तामा खान साह्रै मन पर्यो, त्यही भएर यति तामा दिन्छ कि भनेर माग्न आएको है। म चाहिँ माग्न आएको, म बिहान बिहान खान मन पर्यो, तर घरमा तामा छैन। अनि उसको घरमा तामा छ, अस्ति आमालाई तामाको तरकारी दिएको थियो। हेर्नु होला, यसरी हामीहरूकोमा चाहिँ मागेर पनि खान पाइन्छ। Thank you very very much. मैले यहाँ भेटिसकेको छु, तामा भेटिसकेको छु। म तामा माग्न आएँ। मागेर पनि खान पाइन्छ भाइ हाम्रो गाउँतिर त, यसरी हामी मागेर खान्छौँ। अब म जान्छु होइन। खान चाहिँ खास मलाई तामाको, के अरे तामाको अरे, तामाको झोलसँग, मतलब तामा र आलुको झोलसँग ढेँडो खान मलाई साह्रो मन थियो। तर विडम्बना के छ भन्दाखेरि हाम्रो घरमा पिठो सकिएको छ, अनि पिस्न जानलाई भ्याएको पनि छैन है। दिन यतिकै बिति जान्छ कि केही पनि गर्नु भ्याउँदैन।
त्यही भएर पिस्न चाहिँ भएको छैन। त्यही भएर आज चाहिँ हामी भातै खान्छौँ, तर आलु तामा बोडीको झोल बनाउने अनि भात खाने। अब म काममा व्यस्त हुन्छु, अब एकछिन पछि अलिक बेरपछि नै भेट्छु, किनकि पकाउनु जो छ है।
The next day.
Good morning, नयाँ बिहानीमा फेरि पनि म आइसकेँ। हिजो चाहिँ मैले भ्लगलाई धेरै गर्न पाइनँ, किनकि हिजो खासै गर्ने काम पनि केही थिएन, अनि हिजो म त्यत्तिकै व्यस्त पनि भइहालेँ क्या, अनि दिनभरि सुतेर बित्यो। त्यसैले आज फेरि नयाँ दिनमा आइसकेको छु। अनि हिजोदेखिबाट हाम्रो यता चाहिँ खालि मकै छर्ने सुरु भएको छ, किनकि धेरै मुस्किलले पानी परेको छ नि त। अनि हिजो त परेन, अस्ति र अस्तिको हिजो परेको थियो क्या पानी। अनि यहाँनिर हाम्रो आन्टीको पनि पुरै आज मकै जोताइरहनु भएको छ, ए सरी बारी जोताइरहनु भएको छ, ट्र्याक्टर लगाइरहनु भएको छ हाम्रो आन्टीको। यसपालि यहाँ भटमास खतरा फलेको थियो हाम्रो अङ्कलहरूको। यो अङ्कलले खेत जोत्यो कि जहिले पानी परेर सबै खेर जान्छ होइन। यसपालि के हुन्छ हेरौँ। आज हाम्रो यहाँ हुँदैछ जोताइ यो अङ्कलको अनि उयो आन्टीको। अनि हामी भर्खर आएका छौँ उठेर। मेरो भुन्डे यहाँ यत्तिकै उठ्ने बित्तिकै आएको छन् हेर्नलाई। बेटा के हो त्यो? ओहो ओहो हो, धुवाँ आयो धुवाँ। ल ल हिँडेको भए हामी चाहिँ तपाईँहरूकोतिर के कतिको जोतिसकेको छ मकै? कतिजनाको त कति अग्लो अग्लो पनि भइसक्यो होला है पानी परेको ठाउँतिर त। हाम्रो चाहिँ भएको छैन। के भन्नुभयो आन्टी? आन्टीले चाहिँ बिउ लिएर आयो। अनि छोरा छैन र? ए उता तपाईँको? ए ल अब यो आन्टीको पालो यहाँ सकेपछि फेरि यो आन्टीको उतापट्टि छ खेत, सरी बारी, अनि त्यहाँ छर्न जानु भएको छ होइन। हामी चाहिँ घरतिर जान्छौँ कि किन बेटा हिँड्नु त जाउँ न, फेरि जानै मानेन भयो त। घर नजाने डाइपर मात्रै लाएर हिँड्ने। ऊ आयो आयो, हात हटाउ न मामुको हात हल्यो नि त। अब यसले फेरि गाडी देखेपछि हिँड्नु मान्दैन। यसले यहाँ फेरि डाइपर लान्छ है, फेरि यहाँनिर कोटो नलाइकन हिँडाइ भन्नु होला, डाइपर लान्छ। कोटो चाहिँ लाउनु मानेन क्या यसलाई। यो ट्र्याक्टर हेर्न हतार भइसकेको थियो नि त, अनि त्यही भएर। अयो अब हामी जान्छौँ है, जान्छौँ घरतिर। अब बेटा घरमा आमा गइसक्नु भयो। अँ त्यो हो कि हिँड जाउँ, आमा गइसक्नु भयो। म त गएँ ल, बाई बेटा बाई। आऊ न छिटो, हाम्रो घरमा पनि छ के, अब यसलाई लैजान गाह्रो हुन्छ। हाम्रो घरमा पनि आएको छ ट्र्याक्टर, उता हेर्नु त, ऊ हाम्रो बारीमा आएको छ कि, हिँड्न। म उता गएर भेट्छु ल, यसलाई अब बोकेर लानु पऱ्यो। अनि म चाहिँ घर आइसकेँ। मैले कतिवटा बिरुवाहरू रेडी गरेको थिएँ कि, जसमध्ये यो एउटा बिरुवा कस्तो कस्तो मजाले पलाएर झपक्क भइसकेको थियो होइन, तर फेरि सबै मऱ्यो कि के रिजन हो यार, मलाई यति टेन्सन हुन्छ बिरुवा मरेपछि, यति टेन्सन हुन्छ मलाई। यो सबै मैले बिरुवा बनाएको डिफ्रेन्ट डिफ्रेन्ट कलरको गुलाब हो होइन। उता होइन बेटा, मेरो घरमा कति धेरै बिरुवा मैले बनाएको छु। यो सबै स्ट्रबेरीहरू, अनि यिनीहरू पनि सबै यो मैले बिरुवा बनाएको नयाँ बिरुवाहरू सबै। यसको चाहिँ ठुलो रुख बनाएर केही कामहरू चाहिँ बनाउनु पर्ने। अनि हामी घर आइसक्यो। बेटा आऊ आऊ आऊ, आज त मेरो लुगा धुनु छ दिउँसो, सबै मैले बनाएको है। अब एकछिन घर जान्छ। आमा बेटा आमा हुनु न त, त्यो आउनु मान्दैन। आऊ आऊ बुन्टु आऊ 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 न यता, स्ट्रबेरी फलेको छैन के? स्ट्रबेरी चाहियो तँलाई बिहानै। आऊ मामु यताबाट टिपिदिन्छु, त्यहाँ छैन। ल हेर सानो काँचो गेडा टिपी त हाल्यौ। अरे किन यस्तो? के हो त्यो? के हो बेटा त्यो? त्यहाँबाट टिपेको हो? अब टिप्नु हुन्न। आऊ आऊ मामु उता टिपिदिन्छु अर्को। आऊ ठुलो टिपेर दिन्छु, आऊ यता। आऊ देखाउनुहोस् त मामुलाई।
2,000 years later.
Okay भाइ, सबै काम धाम सिद्धाएर म चाहिँ आइसकेँ फेरि पनि होइन रुममा, किनकि उफ डेन्जर गर्मी छ यार हाम्रो हेटौँडामा अति धेरै। अहिले कति देखाएको छ, कति डिग्री सेल्सियस देखाएको छ, त्यो चाहिँ मलाई थाहा छैन। तर बाहिर यस्तो खतरनाक घाम लागेको छ होइन, लुगा धुन बसेको म हतार हतार साबुन लगाएर फर्केर आएँ। म भरे घाम डुबेपछि बल्ल पखाल्छु। एनिवेज, बिहानदेखिबाटको मेरो बाँकी काम जति पनि थियो मैले सबै काम सकाएर आएर बसिरहेको छु। अब मेरो एउटै मात्र काम छ बाँकी, त्यो हो खाना खाने। अहिले कति बज्यो घडी हेरिदिइहालौँ होइन। ओहो, कस्तो टाइममा के 12:12 भइरहेछ, टिलिक्क टल्क्यो, पुरै 12:12 भइरहेछ। 12:12 त नराम्रो भन्छ क्यारे, खोइ के हो थाहा छैन। जस 12:12 भइसकेको छ दिउँसोको। एन्ड खाना बनाउनु भन्दा पनि खाना आमाले बनाइसक्नु भएको छ, तर म चाहिँ भने भात खानु मन छैन। सो म चाहिँ रोटी खानु मन छ। अलिक धेरै भोक लागोस् के, अहिले अलिक धेरै भोक लागेको छैन होइन। यसो अलिक धेरै भोक लागेपछि म चाहिँ रोटी बनाएर खानेछु। अनि रोटीको लागि पिठो पनि सकिएछ हौ, किन्नु जानुपर्ने छ, किन्न पनि जान्छु। तर अलिक यो घाममा चाहिँ म खान पनि सक्दिनँ, काम पनि गर्नु सक्दिनँ। सो एकछिन चाहिँ अब म पावर न्याप के, एकछिन यस्तो ढल्छु यार, घाम पनि दुखिरहेको छ। मान्छे मोटो भइसकेपछि विभिन्न किसिमको समस्या आउँछ शरीरमा, केही पनि गर्न सकिँदैन हुन्छ कि अलिकति केही गर्ने बित्तिकै। सो एकछिन म यस्तो ढल्के जस्तो गर्छु, उठ्छु, त्यसपछि अनि बल्ल बनाएर खान्छु। एन्ड आजको दिन पनि खासै त्यस्तो स्पेसल केही पनि छैन, केही पनि हुनेवाला छैन मेरो विचारमा। हेरौँ बेलुकासम्म के हुन्छ। बेलुकासम्म चाहिँ आज चाहिँ म सुट गर्नेछु, किनकि भोलि अपलोड चाहिँ गर्नु छ है। सो आज के के हुन्छ म त्यो चिजहरू राख्नेछु। अहिलेको लागि चाहिँ भने म एकछिन यसो गएर आउँछु ल सपनाको दुनियाँमा। एक निद्रा सुतेर उठेर रोटीहरू बनाएर खाइसकेपछि अब चाहिँ मेरो बाँकी रहेको काम गर्नुपर्ने हुन्छ। लुगा धुनुपर्ने थियो, सो म लुगा धुनतिर लागेँ। लुगा पनि कति धेरै थियो, तर पनि के गर्ने, सबै धुनै पर्ने थियो, त्यसैले म चाहिँ धुन लागेँ। तर नानी सुतिरहेको थियो, एक्कासी नानी रोएको आवाज आयो कि नानी त उठिसकेछ। अनि मलाई खोज्दै खोज्दै बाहिर धारासम्म पनि आएछ कि। यसलाई देखेर हाँस पनि उठ्यो, बिचरा माया पनि लाग्यो। निदाएको बच्चा जुरुक्क उठेर बाहिर धाराको आवाज सुनेर अनि मलाई खोज्दै आएछ।
बोर्ड छ त।
ओके, हामी चाहिँ घुम्दै घुम्दै यहाँ एउटा नयाँ एकदम सुन्दर ठाउँमा आइसकेका छौँ होइन। नयाँ चाहिँ होइन, पहिल्यैबाट छ, तर जस हामी चाहिँ साँझ पक्क 7 बज्न लागेको छ, 6:45। यति बेला चाहिँ हामी आइपुगेका छौँ एउटा एकदमै राम्रो हराभरा ठाउँमा। के हो कस्तो, मेरो यो पछाडि पनि अलिअलि देखिरह होला होइन, तर म अगाडिबाट देखाउँछु तपाईँहरूलाई। थोरै लुत्फ उठाउनुहोस् यो दृश्यको, अलिकता देखाउँछु ल। यो हो हाम्रो चोक, यो चाहिँ माने चोक भन्छ होइन। अनि यही चोकैमा ठ्याक्कै छ क्या यहाँनिर यो एउटा नर्सरी। यो नर्सरीमा आइपुग्यौँ कि हामी चाहिँ घुम्दै घुम्दै। अनि यसरी थोरै म भिजिट गराउँछु, कति थरीको फुलहरू छन् क्या। ए, हामी चाहिँ खास के भन्छ, लाई लागेको के बिरुवामा, अनि त्यसैको औषधि लिन आएको। अनि के भन्छ, पात डल्लो पऱ्यो, अनि त्यसको औषधि लिन आएको, जुन हामीले लिइसकेको छौँ। र रात पनि परिसकेको छ। सो आजको लागि यो भिडियो यति नै। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ है। नयाँ साथीहरू यतिखेर मलाई हेर्दै हुनुहुन्छ भने अथवा यतिखेर यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, अनि लाइक एन्ड सेयर गर्न नबिर्सिनु होला। भोलि फेरि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि टाटा, बाई बाई।